अस्ति बागलुङको 3 जनाहरूलाई चाहिँ बगाएको भन्ने खोला यही हो है, बाइकसँगै बगाइदिएको भन्ने यहीँनिर हो। गलकोट प्रवेशद्वार, ल गलकोटमा चाहिँ म प्रवेश गरेँ है त। सही हो। चोरिदेऊ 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 लौ न मलाई। मेरो च्यानल छ, 2000 जति सब्सक्राइबर पुगेको छ। त्यस्तो खत्रै खत्रै भ्लगर त होइन होइन। Hello hello hello, good morning सबैजनालाई। म यति बेला ढोरपाटनको लागि निस्किसकेको छु है हाम्रो घरबाट। ठ्याक्क बिहान 10 बजीतिर हिँडेको थिएँ म खानासाना खाएर। अब बेनी पुगेर चाहिँ कपाल कटाउने अनि त्यसपछि बाइकमा अलिअलि पेट्रोल सेट्रोल हाल्ने र बागलुङ हुँदै जान्छु होला। बुर्तिबाङतिर गएर बस्छु होला म आज। अब भाइहरूले चाहिँ पहिला गइसकेको भाइहरूलाई सोधेको थिएँ मैले, तिनीहरूले भनेअनुसार चाहिँ आज म बुर्तिबाङ बस्दाखेरि बेस्ट हुन्छ अरे होइन। तपाईँहरूलाई मैले बुर्तिबाङसम्मको राइड देखाउने छु आज। त्यसपछि भोलि चाहिँ म बुर्तिबाङदेखि माथिको भिडियो बनाएर अर्को भिडियो हाल्नेछु। ल हेर्दै गरौँ है त, हेर्दै गरौँ है। म यति बेला चाहिँ सिमलचौर झर्दैछु। अब सिमलचौर पुग्न पुग्न आँटेँ म, धेरै बेर छैन। ओइ ओइ हरामी रहेछ यार कुकुरले, साँच्चै कुकुरले तर्साइदिएर अब उसको मालिकसँग छ नि त होइन, त्यत्तिकै कन्फिडेन्स बढ्ने कि। अब आफ्नो एरियामा त कुकुर पनि डन हुन्छ भनेको यही रहेछ कि। ल म फाइनल्ली बेनी बजार आइपुगेँ घरबाट। अब यहाँ मेरो पहिलो काम भनेको बाइकमा पेट्रोल हाल्ने काम हुन्छ। अब यो बजार एरियामा फेरि अब ओभरटेक गर्ने के गर्नु पनि गाह्रै छ कि। अब दसैँ लाग्यो होइन, मान्छेको चलपल छ। दसैँ लागेको बेला एउटालाई ड्याङ्गा ठोक्यो भने दशा लाग्छ फेरि है। यसरी हेर्दैन रिङ घुमाइदिन्छन् साथीहरूले बाइक चाहिँ। ल मान्छेको चलपल बेनी बजारमा दसैँ लाग्यो कि, दसैँ ब्याङ्कहरू, फेन्सीहरू, सुन पसलहरू, अब त पुरा मान्छेहरूको पुरा लोड हुन्छ नि होइन। के छ खबर? पेट्रोल हाल्न लागेको?
कहाँ त नि घरै हिँडेको?
घरबाट नि हिँडेको एक्लै?
को जाने त हो? कहिले फर्किन्छ? हामी पनि जाने भनेको के अरे?
कहिले हो त नि जाने भनेको गरे भनेर भएन नि त, जानु पर्यो। ओ ल अब बाल फालेर जानु पर्यो नि त। यति मुलेट हानेर जाने मलाई छिटो हुन्छ।
ठिक छ, जता खाली हुन्छ काट्नु।
ल अब चाहिँ बालसाल काटियो होइन, जाममा पर्यो फेरि। ल म चाहिँ बेनी बजार छोडेर हिँडिसकेँ है अगाडि। अब यो खबरा भन्ने ठाउँमा आइपुगेको छु। अब यहाँबाट बागलुङ पुग्न मलाई यहाँबाट त्यस्तै 20-25 मिनट लाग्छ। अनि म बागलुङबाट चाहिँ ढोरपाटन जाने मध्य पहाडी लोकमार्गको बाटो जान्छु। त्यहाँदेखि चाहिँ लगभग अलिकति चाहिँ अफरोड छ भन्ने सुनेको थिएँ। त्यो अफरोड क्रस गरेपछि लगभग बुर्तिबाङसम्म चाहिँ पुरै पिच छ अरे है। यस्तो छ अगाडिको बाटो चाहिँ। फाइनल्ली रत्नेचौर आइपुग्यो। अब यहाँदेखि बागलुङ पुग्न कति लाग्छ थाहा छैन है। यही खोला हो है। अस्ति बागलुङको 3 जना दाइ भाइहरूलाई चाहिँ बगाएको भन्ने खोला यही हो है। बाइकसँगै बगाइदिएको भन्ने यहीँनिर हो। यस्तो रहेछ कि अब माथिबाट भल आयो होला है। खतम छ कि अब हाम्रो यो पहाडतिरको ठाडो बाटोहरूको कुनै विश्वास गर्नै सकिन्न कि। एक दिन पानी पऱ्यो भने के हुन्छ भन्ने थाहै हुँदैन। त्यही माथि पनि फेरि अब अलिकति अल्कोहल लिएर अनि मातेर चलायो भने चाहिँ कहाँनिर गएर चाहिँ के हुन्छ भन्ने एकदमै जोखिम हुन्छ। ल बाँदर, ओइ ए यहाँ रहेछ नि त काल्लामा ढेँडो। ओइ यहाँ पनि रहेछ। आमामामा तँलाई ढेँडो।
कति धेरै रहेछ यार बाँदरहरू। ल बिहेको चाहिँ लगन छ होइन, भक्काभक बिहेको गाडीहरू आएको आइछ। म बागलुङ आइपुग्न आँटेँ, कुडुले काट्यो है। ल फाइनल्ली बागलुङ बजार आइपुग्यो है। अब ढोरपाटन जाने चाहिँ यता हो, मध्य पहाडी लोकमार्ग भनेर त्यहाँ लेखेको रहेछ। म यताबाट जान्छु माथिल्लो बाटो र बजारतिर गएर अलिअलि यस्तो चक्लेटहरू किन्छु म बाटोमा खानलाई, अनि त्यसपछि फर्केर यहीबाट जान्छु म। चक्लेट छ
एकको चारवटा आउँछ
एकको चारवटा आउने?
पाँचको चारवटा।
ए ल हुन्छ, त्यस्तै दिनुहोस्। ल यात्रा सुरु भयो है त, उत्तर गङ्गातिरको मध्य पहाडी लोकमार्गको यात्रा सुरु भयो। हेलो हेलो, ढोरपाटन जाने बाटो यही हो नि होइन?
सर म पनि नयाँ हो।
नयाँ हो?
त्यो पहिले पुल तरेपछि जस्तो लास्ट खोलाको पुल तर्नुहुन्छ नि, त्यहाँ गएर चाहिँ ठुलो हाइवेमा नजानु होला।
हजुर। ए पुल तरेपछि
बुझ्नुभयो? त्यहाँ बनाउनु लागेको छ, बाटो लागेको छ, बिग्रियो छ। त्यहाँबाट यता पिच छ, यसो घुम्दा पिच छ, पिचतिरबाट गएपछि माथिबाट फेरि बोर्ड त छैन, पिच छ त थाहा हुन्छ, थाहा हुन्छ हजुर।
त्यो बोर्डहरू राखिदिएको छैन कि? ठिक छ, Okay, thank you so much. Okay. ल यहाँ चाहिँ मैले एउटा अङ्कललाई सोधेँ होइन, यहाँबाट 9900 किलोमिटर जति छ अरे बुर्तिबाङ, र म चाहिँ 4 घन्टामा आरामले पुग्छु भन्ने उहाँको चाहिँ भनाइ छ होइन। 4 घन्टामा पुगिन्छ भने त अब त्यहाँबाट 2 घन्टा माथि मात्रै हो ढोरपाटन। म आजै ढोरपाटन पुग्न पनि सक्छु है। यहाँ छोटो ब्रेक लिइरहेको छु मैले चाहिँ, भर्खरै बागलुङ बजार काटियो अलि आएको छु। अब एकदम कुल भएर यात्रा गर्नुपर्छ, धेरै हतारिएर हिँडेर पनि काम छैन। बुर्तिबाङ नै बस्नु पर्ला सायद म अझ, किनभने अब बाटो त्यहाँभन्दा अगाडि चाहिँ अलिकति अफरोड छ अरे, डेन्जरस नै छ भन्ने सुनेको छु। त्यो भएर किन चाहिँ रिस्क लिने राति राति होइन। बाल काटेको नुहाएको पनि छैन, हातभरि चाहिँ बाल लगाइरह। काठेखोला गाउँपालिकामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। काठेखोला गाउँपालिका छिरियो। यहाँ वान साइड चाहिँ पिच हुँदै रहेछ, वान साइड चाहिँ अफरोड छ। अब यो पनि छिट्टै पिच हुन्छ होला। ओहो कस्तो नराम्रो स्मेल आएको यो उसको अलकत्राको, नाकमा च्वासै हान्यो नि त। छ्या, यो गनाएरै टाउको दुख्न लागिसक्यो मलाई। बाइकमा यो अलकत्रा पुरा उफ्रेर टाँसिरहेछ यो मडगार्डमा। कस्तो राम्रो घर अगाडिपट्टि। ल यहाँसम्म होला, यो अगाडि त नभइदिए पनि हुन्थ्यो, बरु यस्तै अफरोड ठिक छ त्यो गनाउने बाटो भन्दा त। म यो अक्षते भन्ने ठाउँमा आइपुगेँ। पहिला भीमपोखरा जाँदाखेरि म यहाँसम्म आएको थिएँ। यहाँनिर कहाँबाट चाहिँ म उकालो लागेको हो त्यो चाहिँ मैले बिर्सेँ, सायद यहाँनिरबाट होला जस्तो लाग्यो। अब ढोरपाटन जाने चाहिँ यो बाटो भन्दै हुनुहुन्छ उहाँले। त्यति धेरै टाढा रहेनछ अक्षते, पहिला मलाई निकै टाढा आयो जस्तो लागिरहेको थियो। हुन त त्यति बेला चाहिँ बाटो पिच थिएन, अहिले बाटो पिच भएछ, त्यो भएर पनि होला। यो चाहिँ हाइवे हो रे है, यो हाइवे मध्य पहाडी लोकमार्ग हो रे यो। त्यस्तै हो अब नेपालको काम होइन, जहाँ पनि काम बनेको बनै हुन्छ कि। ढोरपाटन जाने कता हो? ढोरपाटन जाने सिधा हो यस्तो ढोरपाटन? हजुर, सर्टकट हो यो बाटो? हजुर, यस्तै यस्तै हो कि। अब कहिले नआएको बाटो चाहिँ जाँदाखेरि समस्या हुने कारण यही हो, सोध्दै सोध्दै हिँड्नुपर्छ नि त, अनि टाइम त्यसै लागिहाल्छ नि। म यहाँ सर्टकटको नाममा यस्तो काम नलाग्ने खत्तम अफरोडबाट आइरहेको छु। हिलो छ है, चिप्लिरहेछ टायर। त्यहाँ यो हाइवेको बाटो पनि त्यस्तै काम नलाग्ने छ अरे भनेर चाहिँ म यो बाटो सर्टकटबाट आएको हो। ठिक छ, अब सोध्दै सोध्दै हिँड्ने त हो। अहिलेसम्म मैले 5-7 ठाउँमा सोधिसकेँ, अब कति ठाउँमा सोध्नुपर्छ है।
हाम्रो गाउँ जाने बाटोभन्दा कम त रहन्छ यो बाटो पनि। म गलकोट निस्किँदैछु। गलकोट भनेको हाम्रो गण्डकी प्रदेशको भलिबल खेलाडी रवि केसीको गाउँ हो क्या सायद, त्यस्तै लाग्थ्यो है। यहाँ एउटा पानीको धारा भेटाएँ मैले। हाइड्रेट त हुनु पऱ्यो नि होइन। बोतल ब्यागमा हालेर लिएर आइरहेको थिएँ मैले, जस काम लागिरहेछ। धान पनि पाक्न आँटिसकेछ क्या, दसैँवाला भाइब्स दिइरह होइन। अब दसैँ आउन धेरै दिन पनि छैन नि त। कुन ठाउँ होला है यस्तो दामी, यस्तो पहाडहरूमा घर भने त कस्तो ओह्रालो जग्गामा छ। तर यो भौगोलिक हिसाबले म्याग्दी र अनि बागलुङ चाहिँ मलाई उस्तै उस्तै लाग्यो है। पुरै ठाडो ठाडो चाहिँ भिरालो भिरालो गाउँहरू के सबै। अब हाम्रो गाउँहरू पनि त्यस्तै छ। ल म चाहिँ हाइवेमा आएर जोडिएँ। तपाईँ ढोरपाटन हो? पछाडि दुईजना त स्कुटीमा आउँदै हुनुहुन्छ, उहाँहरू ग्रुप हो, अलि तल हुनुहुन्छ। हजुर यस्तो हुन्छ कि अब अलिकति चलेको रुटहरूमा चाहिँ बाटोमा एक्लै जाँदाखेरि चाहिँ दुःख पाइएला कि भन्ने चाहिँ कमै हुन्छ कि, किनभने साथीहरू पाइन्छ जति पनि। त्यही हो, आफूमा चाहिँ अब मिल्न सक्ने गुण हुनु पऱ्यो होइन, मान्छेहरूसँग घुलमिल हुन सक्नु पऱ्यो। जस्तो यो दुईवटा दाईहरूलाई चाहिँ मैले अलि अघि तल भेटाएँ होइन, उहाँहरू पनि जस पहिलोपटक आउँदै हुनुहुँदो रहेछ। स्कुटीमा रिक्स लिइरहनु भएको अन्त म त बाइक हो होइन, मलाई त त्यस्तो समस्या नपर्ला भन्थेँ कि। जस स्कुटरमा आएपछि पनि यस्तो सिङ्गल आयो भने चाहिँ सकिन्छ, बाटो चाहिँ ठिकै छ। जस्तो अहिलेसम्म त्यस्तो गाह्रो बाटो चाहिँ आएको छैन, अलिअलि बाटो अप्ठ्यारो त हुने नै भयो होइन। अब पिच आउने जस्तो जस्तो देखिरहेको छ, कति बेला आउँछ पिच चाहिँ। माथि जाने ल अब कति राम्रो गाउँ रहेछ नि त यहाँ अगाडिपट्टि। कहाँ पुगेर आएको? ए कतिमा पढ्ने? 9मा? ए ल ठिक छ। स्कुल बिदा भयो के अरे होइन? मेरो रूपेश कार्की। के हो तिम्रो नाम के हो? ए सोनाम परियार हो। मेरो च्यानल छ, 2000 जति सब्सक्राइबर पुगेको छ। त्यस्तो खत्रै खत्रै भ्लगर त होइन होइन, भर्खरै भर्खरै अलिअलि भिडियो बनाएर हाल्दै गरिरहेको छु, हेर न भेट्यो भने। ल हुन्छ भाइ, ल नाइस टु मिट you. भर्खर चाहिँ मैले एउटा भाइलाई भेटेँ, सोनाम परियार भन्छन् उनको नाम है। यस्तो गफ हानिदिएको। यहाँ एउटा पुरानो घर रहेछ, कस्तो राम्रो है। अनि कतै पिच कतै अफरोड यस्तै भइरहेको छ। अनि पिचमा चाहिँ ठिकै छ, अफरोडमा चाहिँ अलि धुलो उठ्दो रहेछ। मास्क ल्याउन पनि बिर्स्यो यहाँ, कतै पनि यसो हेरेको मास्क किन्ने जस्तो पसल देखेन कि। हुनलाई चाहिँ बजार जस्तै भइसकेको रहेछ यो गाउँ भए पनि है। बिउकोट भन्ने ठाउँ, बिउको चाहिँ यो काउले कि के भन्ने ठाउँ कटेर अलि माथि आइसकेको छु म। चिसो हुन थाल्यो क्या यता घाम लाग्दा पनि। माथि नै एल्टिट्युड चाहिँ माथि नै आइएछ कि जस्तो लाग्न थाल्यो। कति आइयो सी लेभलबाट माथि। यहाँनिर चाहिँ सैनिक एरिया रहेछ, यहाँ भिडियो खिच्न अलि एलाउड छैन जस्तो लाग्यो। त्यहाँ एउटा चाहिँ आर्मीको क्याम्प रहेछ होइन, गढ होला अब के हो। त्यहाँ चाहिँ मैले सोधेँ, भिडियो खिच्न चाहिँ अलाउड नरहेछ त्यहाँ चाहिँ। अनि उहाँहरूलाई सोधेको, अब बुर्तिवाङ पुग्न चाहिँ धेरै छैन अरे, जम्मा अब 1-1.5 घन्टा लाग्छ भन्ने कुरा छ। आज नै ढोरपाटन पुगिन्छ जस्तो छ यही तरिकाले जाँदाखेरि। या यो बुलेटवाला ब्रदर चाहिँ घरि अघि घरि पछि भइरहेछन् मेरो। आहा क्या दामी बाटो यार, दुईवटै हात छोडेर चलाउने बाटो हो यो त। यसरी चलाउनु पर्छ यो बाटोमा चाहिँ होइन, बल्ल हात तन्काउन पायो। कस्तो राम्रो बाटो ठाउँमा आइएछ यार। यो हो नि त पिस भनेको। सबै बाटो यस्तो हुनुपर्ने हो कि, अनि बल्ल मजा आउँथ्यो। रङ्गेनी भन्ने ठाउँमा आयो, रङ्गेनी रङ्गेनी।
होटलहरू चाहिँ कस्तो दामी दामी होटलहरू रहेछ है बाटोमा चाहिँ। खतरा ठाउँमा आइपुग्यो है त। अगाडिको बाटो क्या बवाल छ यार। यो हो नि त सिन। टुर ट्राभल गर्नुको फाइदा यो छ के साथी हो। गलकोट प्रवेशद्वार, ल गलकोटमा चाहिँ म प्रवेश गरेँ है त। सही हो। यहाँ चाहिँ सितनहरू बाटोमा बसिरहेको रहेछ। चौराहा, चौराहा भन्ने ठाउँमा आइपुग्यो। डेन्जर टर्निङ रहेछ यार, कम्प्लिट युटर्न रहेछ यहाँ चाहिँ। अगाडिको वन चाहिँ सही हो, सही हो। ए भेडाहरू गाडीको माथि भेडा चढाएर लिइरहेछ। दसैँ लाग्यो, जतासुकै शीत नै शीतन होइन त। ओपी भ्यू देखियो नि त यहाँबाट। कुन ठाउँ होला? ओ म जाने बाटो पनि त्यही रहेछ होइन। ढोरपाटन जानलाई म ओह्रालो जानुपर्छ। खतरा ठाउँ रहेछ कि पारिपट्टि। आमामा यो झोलुङ्गे पुल के ठाउँ होला? यस्तो ड्याम लगाएर हिँड्या नि त होइन। माथि गएर चाहिँ चप्पल लगाउनु पर्छ, खुट्टा दुख्न थालिसक्यो, टाउको दुख्न थाल्छ कि मलाई चाहिँ यो चिसोमा हिँड्यो भने। तर आफूलाई फेरि मनपर्ने यस्तै। चोरिदेऊ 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 लौ न मलाई, रेशमी रेशमी अँगालोमा बेरिदेऊ लौ न मलाई, दुनियाँलाई रूपे सरायो भनिदेऊ, पिरतीको नौलो नौलो नमुना बनिदेऊ है। सबजना चाहिँ यसरी आइरह होइन घुम्न, म चाहिँ एक्लै आइरहेको छु। त्यो बुलेटवाला सोल्टी पनि एक्लै हो जस्तो लागिरहेको थियो है। गलकोटको धुरीसम्म चाहिँ उकालो आउनु पर्दो रहेछ, गलकोटबाट चाहिँ ओह्रालो जाँदो रहेछ फेरि। यो पोखरा जाने बेलामा नौडाँडाबाट गएर लागे जस्तो भइरहेछ। बाटो पनि लगभग त्यस्तै त्यस्तै भाइब्स दिने खालको छ। नेपालको काम के हुन्छ भने सधैँ बनेको बनै हुन्छ कि, अब कहिले कम्प्लिट हुँदैन। एकतिर बन्दै गर्छ, अर्कोतिर बिग्रिँदै गर्छ, फेरि त्यहाँ बन्दै गर्छ, पहिला बनेको ठाउँमा फेरि बिग्रिन्छ, त्यस्तै हो होइन। अनि नेपालीहरूको के भनौँ त्यसलाई, अब भौगोलिक हिसाबले पनि त्यस्तै छ, के गर्नु। झाँक्री स्थान रे, झाँक्री स्थान भन्ने ठाउँ हो यो। कस्तो राम्रो घरहरू, आमामामामा। अनि यो बाटोको छेउछेउमा भटमास लगाएको हेर्नु न यहाँ, यो हो कि नेपालीको चाहिँ सदुपयोग गर्ने बानी। त्यो डिलमा यस्तो राम्रो स्कुल रहेछ यहाँ, ज्योति सामुदायिक भवन रे, सामुदायिक भवन पो रहेछ, चौराहा माध्यमिक विद्यालय रहेछ यो स्कुलको नाम चाहिँ। सही हो, दामी ठाउँमा आइयो है। घरहरू चाहिँ खत्रै लाग्यो। मादक पदार्थ सेवन गरी सवारी साधन नचलाउने। कुन ठाउँ हो दाइ यो?
है यो दुईलो भाटी काफल जुत्ता, दुधिला भाटी काफल जुत्ता।
कुन ठाउँमा आइपुगेँ म? के भन्नुभयो अरे? दुधिला भाटी काफल दुत।
हजुर, गोलकोट।
नाम त खतरा रहेछ। गलकोटमा होइन त? रवि केसीको गाउँ कहाँ हो?
रवि केसीको।
भलिबल खेल्ने रवि केसी।
ओहो, रवि केसी त हाम्रो नानीहरूलाई सोध्नुपर्छ है।
ए हो, ठिकै छ। ल हस्, thank. काफल ठुता भन्ने रहेछ कि त्यो बाजेले त, त्यो अङ्कलले त डेन्जरै के भन्दै थियो, लामो लामो नाम भन्दै थियो। काफल ठुटा, काफलको रुख काटेर ठुटा बनेको भएर काफल ठुटा होला कि नाम होइन। नेपालीहरूले नाम राख्न चाहिँ अनेक जाने खान् कि के हो के हो यार, ठाउँको नाम पनि काफल ठुटा। कति धेरै पेन्सिल कलर बोकेर लिएर आएको त, कलर गर्नु लागेको हो? के हो तिम्रो नाम भन त?
मेरो विवेक सुनार।
अनि तिम्रो नाम?
लक्षण खड्का।
लक्ष्मण खड्का। चक्लेट खाने हो? खाने हो? ल ठिक छ। यिनीहरूलाई यस्तै म चक्लेट बाँड्छु भनेरै किनेर लिएर आइरहेको थिएँ कि। ल झिक झिक झिक। हो ल, एउटा यहीँ छोडिदिने मलाई हो यो।
एउटा
बाई बाई भन। तिम्रो ब्याग खुल्ला छ हेर त।
मैले यस्तै भाइहरूलाई चाहिँ चक्लेट बाटोमा भेटिने भाइहरूसँग रमाइलो गर्नलाई भनेर चक्लेट लिएर आइरहेको थिएँ। ठ्याक्क मैले यसको ओपनिङ चाहिँ यहाँ गरेँ है। अलराइट, म चाहिँ यति बेला नरेठाँटी भन्ने ठाउँमा छु। भोक लाग्यो, यहाँ श्री खाजा घर भन्ने यो होटलमा खाजा खानको लागि छिरेँ।
रुको जरा, सबर करो, आराम से लेने का। हाँ।
यहाँ हेरेर बोल कि मिसन के हो नि तिम्रो नाम?
6,
मिसन श्रीस मगर हो र? कति क्लासमा पढ्छौ त?
3,
3 क्लासमा। ल यहाँ हेरेर भन के भन्छ, what do you want say?
6,
तिम्रो बिहे भएको छ कि छैन?
6,
भएको छैन हो र? ल किन बिहे नगरे त?
क्यामेरा
बिहे किन नगरे
ठुलो।
हो र? कति वर्ष भयो?
9।
9 वर्ष। मैले त 7 वर्षमा बिहे गरेको हो क्या। ल हेर नपत्याएको।
आउने हटिया मेन बजार आउँछ के अरे बागलुङको, त्यहाँबाट 45 किलोमिटर छ बुर्तिबाङ।
ए हजुर, ए
त्यहाँ गएर सोध्नुपर्छ ढोरपाटन।
ए ओके, ल thank you, ल बाई बाई। ल म चाहिँ यो श्री खाजा घर भन्नेबाट खाजा खाएर निस्किन लागेको। अब हटिया पुगेपछि चाहिँ बल्ल ढोरपाटन कति लाग्छ भनेर सोध्ने रे। मैले धेरै ठाउँमा सोधिसकेँ, आत्तिसकेँ कि म एक्लै भएको हुनाले राइड गर्दा गर्दै। पुरा ग्याङ नै छ त यार। ओ डन रहेछ यो। कार्तिक लाग्यो नि त केटा हो, कार्तिक लाग्यो, अब कार्तिक आउनै लाग्यो। तिमीहरूको साथीहरू यहाँ बसिरहेको रहेछन्, तिमीहरू कहाँ छौ? यहाँ आउनु पर्दैन। मिठो खाजा खाइयो, त्यसपछि चाहिँ अलि बल्ल एनर्जी आइरहेको छ। आहाहा, त्यो सानो भाइ लास्टै रमाइलो रहेछ कि, अहिले भाइलाई जिस्कायो एकछिन। गाडीहरू भक्का भक् आइरहेको छ। अब बुर्तिबाङ पुग्न मलाई अझै 2 घन्टा जति लाग्छ अरे। त्यो आर्मी ब्यारेकको दिदीले चाहिँ मलाई रङ इन्फर्मेसन दिनुभयो। I am so angry with you. म हटिया आइपुगेको, बागलुङ हटिया, गलकोट हटिया। यो चाहिँ बागलुङ गलकोट हटिया है त, दामी रहेछ है बजार चाहिँ। ल यहाँ आइसकेपछि यस्तो बजार होला भनेर चाहिँ मैले सोचेको पनि थिएन है।
They said, don't fall, don't forget all the things you've been taught, you've been told. Don't blink, don't run, don't turn left or turn right or look straight at the sun. My mind's going in circles, I'm trying to fight it. Getting these voices inside to stay quiet. Gone to the place where all this began. Just start again. Oh, you won't see the light until the dawn breaks. No, till it's all said and done, you won't know what it takes. Gotta make a wrong turn and turn.
कस्तो राम्रो गाउँ पारिपट्टि, खोला कस्तो राम्रो शान्त तरिकाले बगेको है। माछा मार्ने जस्तो ठाउँ रहेछ। कति ठुलो बगर हो त। यो गाउँ चाहिँ साह्रै मन पऱ्यो। कुन गाउँ होला यो? हाम्रो ट्राफिक अङ्कलहरूले मलाई चाहिँ काहीँ पनि रोक्नु हुँदैन, किन हो? कस्तो लाइसेन्स ब्लु बुक देखाउन मन लागिरहेको थियो यार। बाटोमा आज मैले 10-12 ठाउँमा बिहे देखिसकेँ यार। त्यही नेपालमा युवाहरू छैनन्, भएका युवाहरू पनि सबै बिहे भएका छन्, मै मात्रै हो बिहे नभएको। खाल बजार, खाल बजार। ल म चाहिँ बुर्तिबाङ नजिक आइपुगेँ।
अब बुर्तिबाङ जम्मा 1 किलोमिटर छ, ढोरपाटन 32 किलोमिटर छ। म 4 नबज्दै आएको छु भनेपछि अब आज ढोरपाटन पुग्छु म। तमान खोला 10 किलोमिटर र यता गयो भने चाहिँ निसी खोला, रुकुमकोट, रुकुम मैकोट भने जस्तै रुकुमकोट जान चाहिँ अझै 86 किलोमिटर रहेछ, धेरै टाढा रहेछ। ल यहाँ भेडाको बथान आयो, सानो बथान रहेछ है, 25-30 वटा जति भेडाको। बुर्तिबाङ आइपुग्यो है, बुर्तिबाङ कस्तो राम्रो ठाउँ। दाइ ढोरपाटन जाने कता हो? यताबाट जान्छ? हजुर, यस, thank you. ल हेरौँ बुर्तिबाङ बजार, खतरनाक बजार रहेछ नि त बुर्तिबाङमा। ल यहाँ पनि बिहे रहेछ। एक्सक्युज मी सर, ढोरपाटन जाने बाटो अगाडि म्याग्दीबाट। ल thank you. ओहो झन्डै झन्डै। ओके, सो अब यहाँबाट चाहिँ ढोरपाटनको यात्रा सुरु हुन्छ। अलराइट, यति बेला चाहिँ म बुर्तिबाङमा आइसकेको छु है। 12:30 बजेतिर चाहिँ म बागलुङबाट राइड सुरु गरेको थिएँ अनि यहाँ आइपुग्दाखेरि चाहिँ लगभग 4 बज्न लाग्यो भनेको लगभग 3.5 घन्टामा म बागलुङदेखि बुर्तिबाङ आइपुगेँ। अनि अब यस्तो छ बुर्तिबाङ बजार चाहिँ यता छ, यहाँ एउटा खोला रहेछ, त्यो खोलाको नाम चाहिँ थाहा भएन मलाई। जानुपर्ने चाहिँ यता छ, टोटल्ली अफ रोड जस्तो छ है। यहाँ बस्ने भनेर आएको खासमा, तर यति उज्यालोमा आइसकेपछि यहाँ किन बस्ने होइन। अब 1-2 घन्टामा त म ढोरपाटनै पुग्छु भने 3 बजेबाट 4 बजेबाट 5-6 बजे ढोरपाटन पुगे पनि मेरो लागि चाहिँ एकदमै भोलि सजिलो हुन्छ होइन। So I'm going, bye bye.